धरानमा गठबन्धनका मेयर र उपमेयरका उम्मेद्वारलाई जनताले भव्य स्वागत यसरी गरेका छन्। गठबन्धनको नेपाली कङ्ग्रेसको तर्फबाट मेयरको उम्मेद्वार बनेका किशोर राई र माओवादी केन्द्रबाट उपमेयरको उम्मेद्वार बनेका आएन्द्र विक्रम बेगालाई हामीले जनताले त जुनै जोगी आए पनि कानै चिरेको भनेर प्रश्न गर्छन् नि, तपाईँहरूको जवाब के छ भन्दा उहाँहरूले यसो भन्नुभयो।
हामी एउटा कुरो के छ भने प्र्याक्टिकली मान्छे किशोर राईलाई र आएन्द्र बेगालाई तपाईँ चिन्नुहुन्छ। हामी बस्ती बस्तीमा गएर चाहिँ हिजो पनि पद नहुँदाखेरि काम गरेको मान्छे हो। त्यसो भएको हुनाले पनि हामी बोल्ने भन्दा पनि भोलि देखाएर जाने, किनभने यो हाम्रो लागि चाहिँ एउटा इतिहास बन्ने अवसरको रूपमा पनि हामीले लिएको छौँ।
अब जोगी कान चिरेको जोगी आउँदैन, यहाँका सबै समस्याहरूलाई
कान सुन्ने चाहिँ जोगी
कान सुन्ने जोगी आउँछ। खानेपानी लगायतका मुख्य समस्याहरू छन्, त्यो समस्याहरूको समाधान गर्न, सुकुम्बासीहरूको समस्या समाधान गर्न, सडकका खाल्टाखुल्टी मुक्त सहर निर्माण के अरे मुक्त सडक निर्माण गर्न लगायतका पर्यटन पूर्वाधारका चाहिँ विकासका निर्माणका कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाउनका निम्ति, त्यो नेतृत्व गर्नका निम्ति वाम लोकतान्त्रिक गठबन्धनको चाहिँ अभियानमा हामी चाहिँ मतदाताहरूको चाहिँ घर आँगनमा भोट माग्दा हामी हिँडिरहेका छौँ।
ल हामी पानीको लागि पहिलो एजेन्डा हाम्रो धरान नगरपालिकामा ल पानीको लागि लाग्छौँ, पानी ल्याउँछौँ, पानी घर घरमा ल्याउँछौँ। ल
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
Action नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। क्यामेरामा निलेशसँगै म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, धरानमा यति बेला चुनावी सरगर्मी बढेको छ, बाटोमा धुलाम्मे भएको छ, चुनावी रौनक लागेको छ। हामी सम्पूर्ण राजनीतिक पार्टीको घर दैलो अभियानलाई आजबाट क्रमशः देखाउँदै जानेछौँ। आज हामीले पहिलो दिन गठबन्धनको तर्फबाट घर दैलो अभियानको कार्यक्रम कसरी भइरहेको छ भनेर हाम्रा साथीहरूलाई फिल्डमै पठाएर रिपोर्ट तयार गरेका छौँ। आखिरी गठबन्धनका उम्मेद्वारहरूलाई धरानमा जनताले कसरी स्वागत गरिरहेका छन्, उहाँहरूको मूल एजेन्डा के हो भनेर आज हामी तपाईँलाई देखाउनेछौँ। भोलि यसरी नै क्रमशः अन्य पार्टीको पनि हामी देखाउँदै जानेछौँ। अबको क्रममा हामी नेपालको ध्यान धरानतर्फ गठबन्धनको चुनावी घर दैलो कार्यक्रमतर्फ लाँदैछौँ।
तपाईँहरू चाहिँ के भन्दै भोट माग्दै हिँड्नुभएको छ? जनताले के समस्याहरू राख्नुभएको छ?
धरानको अहिले सबभन्दा चाहिँ हाम्रो प्रमुख यो खानेपानीको कुरा हो।
हजुर।
त्यसपछि धरानको समृद्धि विकासको लागि अहिले वास्तवमा जुन किसिमको धरानमा अहिले हामीले बाटो घाटो सबै कुरा बनायौँ, तर अब हामी प्रत्येक धरानवासीको चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नति र उनीहरूको चाहिँ आन्तरिक प्रगतिको लागि चाहिँ हामी नयाँ किसिमको कार्यक्रमहरू र चाहिँ नगरपालिकालाई नयाँ तरिकाले चाहिँ विकासको जुन हामीले हिजो पनि भनेका थियौँ कि शिक्षा, स्वास्थ्य र पर्यटन र चाहिँ तपाईँको चाहिँ व्यापारिक केन्द्रको रूपमा जुन नारा भयो, त्यो नारालाई हामी अब काम गरेर साबित गरेर देखाउने त्यो प्रतिबद्धताको साथ हामी गठबन्धनमा आएका।
हजुर। यही प्रश्न उपमेयर।
धरानको विकास र समृद्धिको चाहिँ नेतृत्व गर्न, जनताले लडेर ल्याएको चाहिँ नयाँ व्यवस्था र संविधानको रक्षा गर्न यो वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनको निर्माण भएको छ र त्यही अभियान अन्तर्गत हामी गाउँ बस्तीहरूमा चाहिँ आम जनसमुदायलाई यो धरानको विकास र समृद्धिको नेतृत्व गर्नको निम्ति, यो संविधानको रक्षा गर्नको निम्ति, यो व्यवस्था रक्षा गर्नको निम्ति आह्वान गर्दै अनि धरानका सबै खालका समस्याहरू जो चाहिँ अहिले जगजाहेर छन्, पानी, खानेपानी लगायतका मुख्य समस्याहरू छन्, त्यो समस्याहरूको समाधान गर्न, सुकुम्बासीहरूको समस्या समाधान गर्न, सडकका खाल्टाखुल्टी मुक्त सहर निर्माण के अरे मुक्त सडक निर्माण गर्न लगायतका पर्यटन पूर्वाधारका चाहिँ विकासका निर्माणका कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाउनका निम्ति, त्यो नेतृत्व गर्नको निम्ति वाम लोकतान्त्रिक गठबन्धनको चाहिँ अभियानमा हामी चाहिँ मतदाताहरूको चाहिँ घर आँगनमा भोट माग्दा हामी हिँडिरहेका छौँ। हामी त्यही कुरा राखिरहेका छौँ। हस्, धन्यवाद।
अन्तिममा अब यहाँहरू वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ, उहाँसँग पनि हामी जोडेको छौँ होइन। त तपाईँको वार्डमा यति बेला यो अभियान होइन, यो घर दैलो अभियान चलिरहेको छ। तपाईँको वार्डमा चाहिँ तपाईँको वार्डवासीलाई के भन्नुहुन्छ?
म यहाँ
किन भोट राजकुमार थुप्रालाई वडा अध्यक्षको पदमा किन भोट भन्दा के भन्नुहुन्छ?
म यहाँका समस्याहरू, वडाका समस्याहरू, जल्दाबल्दा समस्याहरू के के छन् त, जनताका चाहिँ समस्याहरू, यहाँका शिक्षा, शैक्षिक क्षेत्रको शिक्षाका क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र यहाँका बाटोघाटो सामान बाटोघाटोको समस्याहरू छन्, विभिन्न समस्याहरू छन्। ती समस्याहरू चाहिँ जनता माझ पुगेर विभिन्न टोल टोलमा पुगेर बस्ती बस्तीमा पुगेर चाहिँ त्यहाँका चाहिँ जनतासँग चाहिँ परामर्श लिएर सल्लाह लिएर त्यहाँका चाहिँ के सबैभन्दा पहिलो कुरो के छ समस्या, त्यो समस्यालाई समाधान गर्ने पहिलो मेरो लक्ष्य र उद्देश्य हो। र त्यसका कारण चाहिँ यस वडामा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार अथवा हाम्रो गठबन्धनको जुन चाहिँ उम्मेदवारहरू छौँ, हामीलाई यहाँहरूले आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु भएको खण्डमा यी कामहरू चाहिँ गर्नेछौँ भन्ने म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
घरदैलोको क्रममा यहाँ हुनुहुन्छ। यो अन्तिम प्रश्न धेरै नेपालीहरूको मुखमा झुन्डिएको छ, जुन जोगी आए पनि कानै चिरेको, तपाईँ हामी सबैलाई थाहा छ। यहाँहरू 30 गते निर्वाचनपछि निर्वाचन परिणामले बताउँछ कि यहाँलाई जनताले अनुमोदन गर्नुहुन्छ कि हुँदैन। तर एउटा साङ्केतिक रूपमा अहिले जुन यहाँलाई खदा लगाउनु भएको छ, माला लगाउनु भएको छ होइन, एकातिर तपाईँहरूलाई चाहिँ विजय हुनुहोस्, तपाईँले चाहिँ धरानको लागि विकासको लागि राम्रो गर्नुहोस् भनेर अहिले नै तपाईँलाई चाहिँ अबिर लगाइदिनु भएको छ, खदा माला लगाइदिनु भएको छ एकातिर भने, अर्कोतिर हामी सबैले सुनेका छौँ कि चाहे तीन तहको सरकार सङ्घीय होस्, प्रदेश होस्, स्थानीय होस्, तपाईँहरू जनतासँग प्रत्यक्ष रूपमा जोडिने सरकार हो स्थानीय तहको सरकार। जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाइलाई धरानको हकमा कसरी चिर्नुहुन्छ?
होइन, यो हामी अहिले पनि मुलुकको नयाँ कोर्समा हामी अगाडि बढिरहेको छौँ। पहिलो चरणको स्थानीय तहको 3 तहको निर्वाचन सम्पन्न भयो, देखिहाल्नु भयो होला रिजल्ट। तर अहिले हामी त्योभन्दा पनि फरक तरिकाले, किनभने त्यो त असफल भयो होइन, यो गएको चाहिँ सबै चुनावमा जुन किसिमको 3 तहको सरकार असफल भइसकेपछि अब त्यो बाटोलाई छोडेर हामी एउटा यस्तो किसिमको बाटोमा गइरहेको छौँ कि अब पनि जनताको पक्षमा एउटा चाहिँ मेयर साहब नभएर मेयर सेवक भएर चाहिँ यहाँको समग्र सबै धरानवासीको हक हितका लागि र चाहिँ आर्थिक उन्नतिका लागि र सबैको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुरक्षाको लागि एउटा मान्छेले भन्छ नि, तपाईँको चाहिँ हरेक मान्छेले एउटा सुन्दर सपना, आफ्नो सुन्दर जीवन एउटा चाहिँ तपाईँको बाँच्नको लागि जुन किसिमको चाहिँ उसले एउटा चाहिँ आफ्नो परिकल्पना गरेको हुन्छ, त्यसलाई साकार पार्नको लागि पनि धरान अब समृद्धि केमा समृद्धि त भन्दाखेरि धरानको मैले भनिसकेँ हिजो धेरै कुराहरू हामीले चाहिँ के भने स्लोगनमा नाम राख्यौँ, भाषणमा नाम राख्यौँ, अब कम भाषण गर्ने हो, काम बढी गर्ने हो। र हामीसँग त्यो किसिमको कार्यपत्र, त्यो किसिमको चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ जुन यो गठबन्धनले लामो यात्रा तय गर्दैछ 5 वर्षभित्रमा हामी धरानमा अहिले यो चाहिँ गठबन्धन भनेको चाहिँ हाम्रो मात्र चाहिँ यो पद जिम्मेवारी लिने मात्र होइन, हामी विकासमा पनि सँगै सहयात्रा गर्ने, जो हामीसँग प्रतिस्पर्धी गर्ने जुन हाम्रो चाहिँ अरू पार्टीका साथीहरू छन् उहाँहरूलाई पनि हामी नगरपालिकामा चाहिँ तपाईँको चाहिँ सहभागिता गराएर चाहिँ धरानको सबैभन्दा जल्दो बल्दो पहिले पानीको समस्या हामी पुरा गर्छौँ। त्यसपछि हाम्रो यहाँको चाहिँ अरू अन्य चाहिँ तपाईँको चाहिँ मैले भनिसकेँ शिक्षा स्वास्थ्यमा पनि हामीले यसपालि यहाँका चाहिँ सम्पूर्ण चाहिँ मतलब शैक्षिक क्षेत्रका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई, तपाईँको स्वास्थ्यमा रहेका चाहिँ बालबच्चादेखि लिएर चाहिँ पाकाहरूलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के अरे निःशुल्क त्योसम्मको चाहिँ व्यवस्थापन गर्ने हामीले योजना बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भनेपछि जनताले यहाँलाई अनुमोदन गर्नुभयो भने जुनै जोगी आए पनि कानै चिरेको भन्ने अवसर दिनुहुन्न।
दिन्नौँ। र हामी एउटा कुरो के छ भने प्र्याक्टिकली मान्छे किशोर राईलाई र आइन्दा बेगेलाई तपाईँ चिन्नुहुन्छ, हामी बस्ती बस्तीमा गएर चाहिँ हिजो पनि पद नहुँदाखेरि काम गरेका मान्छे हो। त्यसो भएको हुनाले पनि हामी बोल्ने भन्दा पनि भोलि देखाएर जाने, किनभने यो हाम्रो लागि चाहिँ एउटा इतिहास बन्ने अवसरको रूपमा पनि हामीले लिएको छौँ।
अब जोगी कान चिरेको जोगी आउँदैन, यहाँका सबै समस्याहरूलाई
कान सुन्ने चाहिँ जोगी आउँछ।
कान सुन्ने जोगी आउँछ।
के जित्दैन
पोहोर पनि आशीर्वाद तिलक दाइले जितेको हो नि त।
यता अब यता
बोजूको आशीर्वाद पाएको है, हामीलाई पनि आशीर्वाद दिनुहोस्।
माला
नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली माओवादी केन्द्र जिन्दाबाद।
म त हातै लागेन।